नमस्कार आदरणीय श्रोतागण, आज हामी देशको अर्थतन्त्रसँग सम्बन्धित केही विषयवस्तुहरूलाई यस साक्षात्कार कार्यक्रममा समेट्ने प्रयास गरिरहेका छौँ र केही समय अगाडि मात्रै नेपाल र भारतबीच 10 वर्षीय योजना अन्तर्गत जलविद्युत खरिद बिक्री गर्ने सम्बन्धमा एउटा सम्झौता गरिएको थियो र त्यस सम्झौतालाई लिएर केही पक्ष अलिकति सकारात्मक देखिएको छ भने केही पक्ष अलिकति त्यसलाई मलजल गर्ने कार्यहरू गरिरहेको छ। त्यस अवस्थामा हामी पनि त्यससँग सम्बन्धित अर्थशास्त्रीज्यूहरूबाट, केही जानकारहरूबाट, कोही प्राध्यापकज्यूहरूबाट के कति स्रोतहरू छन्, वास्तविकता के हो त्यो तपाईँहरू समक्ष हामीले राख्ने प्रयास र जमर्को गरिरहेका छौँ। तपाईँलाई स्वागत छ। आजको हाम्रो आगन्तुक मेहमान हुनुहुन्छ राजेश केशर खनाल, जो उप प्राध्यापक हुनुहुन्छ अर्थशास्त्रसँग सम्बन्धी र उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय नेपालगञ्जमा चाहिँ अध्यापन गराउनुहुन्छ। सर, तपाईँलाई स्वागत छ। हाम्रो सम्बन्ध यसै विषयमा रहेको छ। मैले तपाईँलाई अग्रिम नै जानकारी गराए अनुसार कि हाम्रो केही समय अगाडि नेपाल भारतको एउटा सम्झौता गरिएछ विद्युतसँग सम्बन्धित। 10 वर्षसम्म भारतले लगानी गर्ने केही जलविद्युत आयोजनाहरूमा र त्यसबाट उत्पादित विद्युतलाई उसले खरिद गर्ने, त्यो खरिद गरे बापत उसले 9 रुपियाँ केही पैसा पर युनिट खर्च पे यता नेपाल सरकारलाई गर्ने र यो सिलसिलामा अझसम्म अरबौं रुपियाँ नेपाल सरकारले आर्जित गरिसकेको पनि छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यसबाट आम नेपाली जनतालाई कसरी सुखद हामीले गराउन सकिन्छ?
अब मा तीनवटा पक्षहरू महत्त्वपूर्ण छन्। एउटा जलस्रोत हो, दोस्रो पर्यटन र तेस्रो कृषि हो। यो तीनवटा क्षेत्रमध्ये अब जलस्रोतको कुरा गर्दाखेरि हामीसँग सिद्धान्त त 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने खोला नाला र ठुला खोलाहरू छन्, नदीहरू छन्। त्यसमध्ये इकोनोमिकली भायबल अर्थात् आर्थिक रूपले लाभ लिन सक्ने 43,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने अवस्था छ। र अहिले जेनथेन तपाईँ भन्न त स्ट्याटिस्टिक्सले तथ्याङ्कले 3,000 मेगावाट भन्छ, तर 2,000 मेगावाटको हिसाबले चाहिँ बिजुली उत्पादन भएको छ। यस सन्दर्भमा जलविद्युत भारत एउटा ठुलो देश जसको जनसङ्ख्या अहिले 1 अर्ब 42 करोड छ। चीनमा 22देखि जनसङ्ख्या घट्दो दरमा छ भने भारत अझै पनि 1900 तपाईँको 45-46सम्म 1 अर्ब 64 करोडसम्म भारतको चाहिँ जनसङ्ख्या बढ्दै जान्छ भन्ने यो प्रक्षेपण गरिएको छ। त्यस सन्दर्भमा अहिले तत्काल पनि भारत ऊर्जाको असाध्यै भारतलाई खाँचो परेको छ र आगामी दिनमा पनि भारतको लागि ऊर्जा आपूर्ति गर्नु एउटा चाहिँ प्रमुख चुनौती हुनेछ। त्यस हिसाबले भारत एउटा हाम्रो लागि प्रमुख बजार हो र जलविद्युतको ठुलो सम्भावना छ। हामीले उत्पादन गरेर आफ्नो देशमा भोलि ट्रेनहरू चलाउने कुरो आउला, विद्युतबाट चल्ने बसहरू कुरो आउला, मोनोरेलहरू कुरो आउला, बिजुलीबाटै हामीले खाना पकाउने इन्डक्सन चुलोको कुराहरू आउला, त्यसबाट जुन व्यापार घाटा छ त्यो घटाउन सक्ने कुराहरू छ। यावत रूपले देशभित्र पनि बिजुलीको उपभोग बढ्दै जाने अवस्था छ र विदेशमा पनि हामीले बेच्न सक्ने सम्भावना चाहिँ छ। तर यो क्षेत्र कस्तो हो भनेपछि सधैँभरि यो राजनीतिक एउटा चाहिने पार्टीहरूले आफू सरकारमा जाँदाखेरि एक प्रकारको कुरा गर्ने, बाहिर आउँदाखेरि अर्को प्रकारको कुरा गर्ने, सबै पार्टीहरूले या कुनै एउटा पार्टी भन्ने छैन, यो राजनीतिक एउटा जुन यो हाम्रो एउटा पनि सदुपयोगको लागि यी यी शर्तहरूमा रहने गरी जुनसुकै पार्टीको सरकार भए पनि यी यी शर्तभित्र रहने गरी हामीले यसको चाहिँ सदुपयोग गर्नुपर्छ भनेर एउटा राष्ट्रिय सहमति भएर त्यसको अन्तर्गत लगानी खोजिएको भए सजिलो हुन्थ्यो होला।
खिचातानी भनौँ।
अब अहिले जस्तो जेएमआरले गरिरहेको छ, अरुण तेस्रोमा लगानी भएको छ, भारतीय अरू कम्पनीहरू पनि इन्ट्रेस्टेड छ, भारतले फेरि आफ्नो लगानी खोजिरहेको छ। त्यस सन्दर्भमा फेरि के गरिरहेछ भने चाहिँ अब कर्णाली, अप्पर कर्णालीमा कामै हुन सकेको छैन, एकदमै स्लो छ। अरुणमा काम भइरहेको छ, अरुण 3मा, तर बेला बखतमा त्यहाँनिर बमहरू पड्काउने, त्यहाँ थर्काउने, उनीहरूलाई स्मुथली काम गर्न दिइएको छैन। अनि यस्तो परिप्रेक्ष्यमा सरकारले जुन 28,000 समथिङ भनेको छ, 28,000 मेगावाट भनौँ, 2035सम्म 28,000 मेगावाट बिजुली उत्पादन गर्ने र भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने र बङ्गलादेशलाई 5,000 मेगावाट बिजुली बेच्ने भन्ने एउटा महत्त्वाकांक्षी योजना चाहिँ ल्याएको छ। अब यसको एउटा त मैले तपाईँलाई भने पहिलो राजनीतिक सहमति, अहिलेको यो राजनीतिक परिवेशमा अझै पनि राजनीतिक अवस्था एकदमै क्लियर छर्लङ्ग भएको स्थिति छैन। छर्लङ्ग नभएको स्थितिमा भोलि राजनीतिक सहमति हुने कि नहुने एउटा समस्या भयो। दोस्रो समस्या, विगत हाम्रो जुन कुल ग्रास्त उत्पादन छ, हामी जे उत्पादन गर्छौँ एक वर्षभित्रमा हामीसँग भएको कृषि क्षेत्र, सेवा क्षेत्र, उद्योग क्षेत्रले जे उत्पादन गर्छ त्यो कुल ग्रास्त उत्पादनको सरदर हामीले 90% चाहिँ उपभोग गर्छौँ र 10% हामीसँग बचत हुन्छ। हाम्रो इकोनोमी सानो छ, लगभग लगभग 48 खर्बको, एक वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि 48 खर्बको जिडिपी छ, त्यसको 10% हामी के गर्छौँ, बचत गर्छौँ। अनि यो बचतले देशको समग्र विकासमा लगानी गर्न पुग्दैन। त्यसको लागि हामीलाई के चाहिन्छ भने वैदेशिक लगानी चाहिन्छ। जसरी चिनमा देङ सियाओपिङ आइसकेर 1979 पछि चिनले चाहिने युरोपियन मोडल अँगाल्यो। पोलिटिकली उनीहरू चाहिँ, तर इकोनोमिकली उनीहरू चाहिँ युरोप अमेरिका जस्तैको देश हो, यो खुला बजार अर्थतन्त्र भएको देश हो। 1980बाट अगाडि आएको चिनले युरोपियन र अमेरिकन मोडलको जुन प्रोडक्सनलाई फलो गर्ने बित्तिकै 2006मा गएर एउटा चाहिँ अग्रगामी छलाङ भनिन्छ। 2006 पछि भारतलाई धेरै पछाडि पारे। अहिले भारतभन्दा चिन चाहिँ धेरै माथि छ।
माथि
त्यो सबैको कारण के हो भनेपछि वैदेशिक लगानी। विश्वभरिका कम्पनीहरू चिनमा आएर लगानी गरिदिए अनि त्यो लगानीले चिनलाई चाहिँ त्यहाँ पुर्याए। चिन आफ्नो लगानीले बनेको होइन। त्यस सन्दर्भमा अब हामीलाई वैदेशिक लगानी गर्नको लागि त उनीहरूले प्रतिफल खोज्छ, एउटा सहज वातावरण खोज्छ। चिनमा लेबर क्राइसिस भएन, लेबरको क्राइसिस भन्छ जस्तो हामी कहाँ हुने गर्छ, पार्टीगत एउटा लेबरहरू हुने गर्छ होइन, पार्टी अनुसारको प्रभाव पर्ने गर्छ। चिनमा लेबरको समस्या भएन, चिनले ट्याक्समा रिबेट दियो, चिनमा ठुलो जनसङ्ख्या भयो, सँगै भारत पनि जनसङ्ख्या जोडियो। अनि भारत, चिन र यो साउथ एसियाको जनसङ्ख्या विश्वको जनसङ्ख्याको 40% भयो। लगानी पनि यहीँ भयो, र मेटेरियल पनि यहीँ छ, लेबर पनि सस्तो छ, थोरै पैसामा उत्पादन भएको छ र बजार पनि यहीँ छ। यसरी त्यो
त हामी यी समग्र कुराहरूलाई यदि युटिलाइज या मनन यी सब सम्भावित पक्षहरूलाई कसरी हामीले राष्ट्रहितमा, यहाँका सर्वसाधारणको हितमा र आम पब्लिकलाई पनि, सर्वसाधारणलाई पनि सहज होस्, गाउँसम्म त्यो ऊर्जा पुग्न सकोस्, विद्युत पुग्न सकोस् र त्यसबाट आर्थिक प्रगति हुन सकोस्, यसलाई कसरी लिनुहुन्छ?
यस्तो रहेछ कि अब सबै नीतिहरूको मूलनीति हुने राजनीति रहेछ होइन। ली कुइनलाई पनि सिङ्गापुरमा भनिएकै हो। अब चिनमा पनि जे जस्तो भए पनि हिजोको दिनमा उनीहरूको सांस्कृतिक क्रान्ति हुँदाखेरि केही अवरोध गर्ने बेलामा मान्छेहरू मऱ्यो होला, जे भयो होला, त्यसपछि चिन हेर्ने पनि निरन्तर प्रगति गरेको छ। राजनीतिक स्थायित्व छ, एउटा भिजन छ, त्यो पोलिटिक्स चाहिँ सुध्रियो। जस्तो जापानमा बम खसालियो हिरोसिमा र नागासाकीमा, तर त्यही जापानले त्यो बम खसालेको 20 वर्षमै आफूलाई के गर्यो भने विश्वको चाहिँ ठुलो अर्थतन्त्रमा अमेरिकापछि एउटा अर्थतन्त्रको हिसाबमा चाहिँ विकास गर्यो, उदायो।
उदय,
र त्यो सबैको पछाडि के देख्यो भने पोलिटिकल स्टेबिलिटी र एउटा चाहिँ नि राजनीति गर्ने मान्छेहरूको स्पष्ट दृष्टिकोण, दूरदर्शी।
दूरदर्शी सोच अभाव देखिएकै छ विगत कति वर्षदेखि
अझै पनि यो चेस जस्तो छ होइन, चेसको गोटी जस्तो हो। पोलिटिक्स भनेको जस्तो चेस खेले जस्तो हो कि कसले कसैलाई कसरी घेर्ने र कसरी पावर एक्वायर गर्ने, अनि पावर पोलिटिक्स भयो। जनताका आम समस्याहरू, जनताका शिक्षा, स्वास्थ्य, रोजगारी होइन, सरसफाइ, यी यावत मुद्दाहरू आफ्नो ठाउँमा छन्। भन्नुको लागि तपाईँको पेरियोडिक निर्वाचन भइरहेको छ, डेमोक्रेटिक सिस्टम छ भन्ने भयो, तर व्यवहारमा प्रजातान्त्रिक अभ्यासहरू चाहिँ भएन र जनताको लागि गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ अझै लागू भएन।
न्यून नै छ भनौँ, अभ्यासमै छ।
यो अझै पनि यो स्थिति अभ्यासमा अब यो स्थिति क्लियर नभएसम्म भन्न सकिन्न। तर अर्को पाटो के छ भनेपछि हामीले पर्यटन क्षेत्रको विकास गर्न सक्यौँ भने पर्यटन त्यति विवादित छैन, पर्यटन क्षेत्र विवादित छैन, अलिकति शान्ति सुरक्षा हुने हो र अलि जनतालाई गरिदिने हो भने दक्षिण उत्तर पनि पर्यटनको सम्भावना छ, पूर्व पश्चिम पनि पर्यटन प्राकृतिक सम्पदा छ, त्यसपछि तपाईँको यो चाहिँ एडभेन्चर टुरिज्मको छ, सबै प्रकारको पर्यटनको सम्भावना छ। र यहाँ चाहिँ लगानीमा त्यति ठुलो पोलिटिकल इन्ट्रेस्ट चाहिँ छैन।
त्यसको लागि नेपाल सरकारले यदि पर्यटनको विकास गर्ने हो भने सम्बन्धित यावत पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारको, रेस्टुरेन्टहरूको या त्यहाँको अलिकति अवलोकन गर्ने द्रव्य दृश्यहरूको व्यवस्थापन गर्न सकोस् भने त हाम्रो छिमेकी मित्र राष्ट्र भारत, जहाँ हामीले पासपोर्ट लगाउनु पर्दैन, त्यहाँबाट करोडौँ करोड पर्यटक त आफै भित्रिन्छन् होला।
आफै आउँछ हाम्रो लागि।
कुनै अन्य तेस्रो मुलुक छानिनुभन्दा पहिले त नेपाल सस्तो परिरहेको छ उनलाई।
नेपाल धेरै सस्तो छ,
उनको 1 रुपियाँको 7 रुपियाँमा यहाँ नेपालमा क्यारेन्सी पनि चलिरहेछ।
1 रुपियाँ छ,
विदेशमा तिनले जुन कुरा 10 रुपियाँमा फाल्छन् त्यो कुरा यहाँ 5 रुपियाँमा सम्भव छ।
धेरै ठुलो सम्भावना छ। अर्को इन्डियामा जस्तो हामीले साउथ इन्डियातिर अहिले नजाउँ, हामीले यतैतिर युपी र बिहारको मात्रै कुरो गरौँ।
हामी उत्तर प्रदेशको मात्रै कुरा गरौँ
युपी र बिहारमा जे जस्तो भयो भने इन्डियामा क्रमशः नेपालको तुलनामा समृद्धि धेरै अगाडि गइसकेको छ, मान्छेहरू प्रस्परस भइसकेको छ, उमेर घुम्ने 2-4 हजार खर्च गर्न सक्ने अवस्थामा आइसकेको छ। एउटा चाहिँ भन्सारमा सहज रूपले आउनु पर्यो, हामीले चाहिँ सहजता गरिदिनु पर्यो। अलिकति हामीहरूको चाहिँ त्यो हस्पिटालिटी अलिकति त्यो चाहिँ लाई सपोर्ट गर्ने खालको बिहेभियरहरू हुनु पऱ्यो, सबै प्रहरी प्रशासन सबै ठाउँमा त्यो हुनु पऱ्यो। अनि अर्को कुरा अलिक प्रचार प्रसार, जस्तो हामी इन्डियातिर घुम्न जान्छौँ, जहाँ गइसकेपछि जस्तो उत्तराखण्ड गयो, हरेक होटलमा जाँदाखेरि उत्तराखण्डका प्रमुख पर्यटकीय स्थलहरू के हुन्, कहाँ कसरी पुग्न सकिन्छ, कति किलोमिटरसम्म छ, कुन कुन यातायातको साधनबाट जान सकिन्छ, कति पैसा लाग्छ, सारा इन्फर्मेसन छ।
सारा
र हामी यहाँ भन्सारबाट छिर्दाखेरि यहाँ होटलहरूमा हेर्नुहोस्, कहीं पनि कुनै किसिमको इन्फर्मेसन छैन, इन्फर्मेसनको ल्याकिङ छ।
इन्फर्मेसन छैन।
तपाईँले भने जस्तै सम्भावना के छ भने इन्डियामा, तर त्यहाँ एउटा कल्चर के छ भने बुवा आमाले बच्चा बच्चीलाई घुमाउने भन्ने छ। अनि अब युपी भनेको गर्मी ठाउँ हो, बिहार भनेको गर्मी ठाउँ हो, अनि नजिकको हिल स्टेसनमा जाने भन्ने छ। अब युपीबाट भोलि नैनीताल, देहरादुनदेखि लिएर गएर इभन दार्जिलिङसम्म पनि तपाईँले यो मे जुनमा उभिने खुट्टा टेक्ने ठाउँ पाउनुहुन्न। भनेपछि हामीसँग बोर्डरसँग जोडिएको युपीबाट 100-150 किलोमिटर, त्यहाँ हाम्रो बोर्डरबाट 150 किलोमिटर माथि लैजानु भयो भने चाहे धनकुटाको हिलेको कुरा गर्नुहोस्, चाहे यता चाहिँ हर्रेको कुरा गर्नुहोस्, अलिकति 50-60 किलोमिटर माथि गयो सुर्खेतको गुराँसे भयो, उतापट्टि धनगढीतिर लिएर जानुहोस्, सबै ठाउँमा पूर्व पश्चिम हाम्रो के छ भने मेचीदेखि महाकालीसम्म भारतसँग जोडिएको 100, 150, 200 किलोमिटरको रेन्जमा हामीसँग हिल स्टेसनहरू छ। यसको चाहिँ भोलि प्रचार प्रसारमा गरिदिने हो भनेपछि यो हामीले जुन हिल स्टेसन अथवा यो सिजनल जुन टुरिज्म छ, तपाईँको ग्रीष्मकालीन पर्यटनमा राम्रो गरेर अलिकति सरकारको रेभेन्यू जेनेरेट भयो, आय आर्जन हुँदै गयो, नेपालीहरूको बचत हुँदै गयो भने त्यसपछि आफ्नो पैसाले हामीले जलविद्युततिर लाग्यौँ भने विवादित नहोला।
संसारमा कमी देखियो।
तर बाहिर विदेशमा टेन्डर गर्ने बित्तिकै तपाईँको पञ्चायती व्यवस्थामै बुढी गण्डकी 1986मा फिजिबिलिटी स्टडी भएको, त्यसपछि बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि यसलाई अगाडि बढाइयो। त्यो बेलादेखि सायद 64-65देखि हो, त्यो बेलादेखि अहिलेसम्म हामीले पेट्रोलमा कर तिरिरहेछौँ। 1 खरबभन्दा माथिको पैसा उठेको छ। त्यो पैसा कहाँ लगानी भएको छ, के भएको छ, न कुनै त्यसको चाहिँ पारदर्शिता पनि छैन, केही पनि छैन।
पेट्रोलमा मात्रै किन, यातायातमा
पैसा उठाइएको छ नि, बुढी गण्डकी जलाशय चाहिँ जलविद्युत आयोजना भनेर पैसा उठाइएछ, तर त्यसको कुनै पनि कामहरू छैन, मुआब्जा दिने काम पनि टुङ्गिएको छैन, असाध्यै सम्झिनु त्यो चाहिँ गाह्रो छ।
पारदर्शिता देखिएन। समीकरण म फेरि तपाईँलाई फेरि त्यही बुँदामा जस्तै हामी विगत 2022 को कुरा गर्ने हो भने भारतले 28 दिनमा मात्रै 1 अर्ब 72 करोड रुपियाँ बराबर बिजुली खरिद गरेको देखिएछ। यदि आजको डेटमा हेर्ने हो भने हामीले खरबौँ रुपियाँ भारतले विद्युत खरिद गरेको पनि देखिएछ, लगानी गरेको पनि देखिएछ।
त्यसो अब
ट्रान्समिटरदेखि लिएर ट्रान्समिटसम्म पनि उसले नै लगा।
अहिले तपाईँको ढल्केबर मुजफ्फरपुर लाइन 400 किलो भोल्टको ट्रान्समिसन लाइन हो, त्यसलाई चाहिँ 600 किलो भोल्टमा चाहिँ अहिले लिएर गएको छ र 2000 मेगावाट त्यसले लाइन ट्रान्सफर गर्ने भनेर गएको छ।
हजुर, करिब करिब
अरू बुटोलबाट यो भइरहेको छ, बुटोल गोरखपुर पनि भइरहेछ, पूर्णियाबाट पूर्णिया र यो जलेश्वर सायद त्यहाँ भएको छ। यतापट्टि तपाईँको ढल्केबर के अरे सरी यो दोधारा चाँदनी हुँदै धनगढीबाट इन्डिया जाने त्यो छ ठुलो खालको, जसले चाहिँ 2-2 हजार मेगावाटसम्म बिजुली तान्ने छ। अरू बाँकी जस्तो रुपेडिया नानपारा जस्तो सानो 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 सबै एडजेसेन्ट बोर्डरहरूमा ट्रान्समिसन लाइनहरू छ। यसरी 10 वर्षमा ट्रान्समिसन लाइनहरू लैजान सक्ने सम्भावना छ, बनाउन सकिन्छ। त्यसमा चाहिँ त्यति समस्या छैन। समस्या कहाँनिर आउँछ नि, जहाँ पावर हाउस बनाउने हो नि, जहाँ प्रडक्सन गर्ने हो, अनि त्यहाँ चाहिँ सेफली काम हुँदैन।
त्यो ठाउँमा
त्यहाँ काम जुन गतिमा हुनुपर्ने हो त्यो तीव्र गतिमा छ।
त्यो धेरै फाँटका कुराहरू आउँछन्, स्थानीय लगानीको कुरो छ, स्थानीय सरकारको आफ्नो दायित्वको कुरो छ।
एउटा सेयर बाँडफाँड भयो, स्थानीय उनीहरूको
त्यसपछि
मुआब्जा, त्यही सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार छ, सङ्घीय सरकारको आयोजना हो यो। अनि त्यस अनि प्रादेशिक सरकार र स्थानीय सरकारको इन्ट्रेस्ट भयो।
यो सहज गर्ने दायित्व त नेपाल सरकारको हो।
त्यसपछि
तपाईँले अघि नै एउटा पोइन्ट भन्नुभयो नि, वैदेशिक रोजगार, वैदेशिक लगानीको चाहिँ सुरक्षा र दायित्व निर्वाह गर्ने काम त नेपाल सरकारको हो।
गर्ने काम चाहिँ नेपाल सरकारको। नेपाल सरकारकै अब सरकारमै बसेर पनि अब के हुन्छ भनेपछि सदन र सडक दुइटै कब्जा गर्ने भन्ने मनस्थिति कुरा हुन्छ, अथवा संसदै भाषण गरिन्छ होइन। अब अहिले भर्खरै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभएको थियो, आज भर्खर संसदमा विराज भक्त श्रेष्ठको मैले हेर्दै थिएँ न्युजमा, उनले के भन्दै थियो भने होइन 40 बुँदे धरापुर पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको होइन हाम्रो रवि लामिछाने विराज भक्तले के भन्दैछ भने संसद मात्रै होइन, हामी सडकमा पनि कब्जा गर्छौँ र विरोध गर्छौँ भन्ने कुरा।
40 बुँदे रवि लामिछाने
हिजोसम्म जनतालाई दुःख दिँदैनौँ, सडकमा ओर्लिन्नौँ, मुद्दाहरूलाई चाहिँ सहज तरिकाले गरिन्छ, जनतालाई दुःख नदिकन भन्ने कुरो भयो।
भनिएको थियो।
अब पोलिटिक्समा गइसकेपछि हामी सडक पनि कब्जा गर्छौँ भन्ने कुरा आउँछ, सडकमा सडक कब्जा गर्छौँ, त्यो खालको स्लोगन आइसकेपछि अनि यो स्लोगनमा कसले लगानी गरिदिन्छ?
सदन र सडक दुइटै।
लगानीकर्ताले त आफ्नो चाहिँ प्रतिफल खोज्छ।
अनि प्रतिफलको प्रत्याभूति
त्यो एक्ज्याक्ट के हुनु पर्यो? सरकारले कस्तो वातावरण निर्माण गर्न सक्नु पर्यो जसले हामी चाइनातिर त नजाउँ, अमेरिकातिर त नजाउँ, अन्त बाहिर नजाउँ, हामी मात्र दुईटा जुन आफ्नो भारत छ या बङ्गलादेश छ जो हाम्रो छिमेकी नजिक रहेको राष्ट्र हो र उहाँहरूसँग ऊर्जामा मात्रै जल विद्युतसँग सम्बन्धित मात्रै योजनाहरूलाई हामीले विद्युतसँग सम्बन्धित योजनाहरूलाई मात्रै हामीले सर्कुलेसन गर्न सक्यौँ भने तपाईँलाई लाग्दैन यहाँको अलिकति आर्थिक अवस्था मजबुत होला?
एउटा त सबै जति गर्न सकिन्छ। जस्तो मैले गरेँ भने हामीसँग दुईवटा धारहरू छ पोलिटिक्समा, एउटा त लेफ्ट धार भयो, अर्को यतातिर अब राइट धार भयो होइन।
एउटा राइट धार
अब नेपाली कङ्ग्रेस लगायत त्यसपछि आएको डेमोक्रेटिक पार्टीहरू राप्रपा भयो, त्यसपछि भर्खर आएको राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अब उता पुरानो एमाले छ, माओवादी छ, अब विप्लवहरू पनि खुलेर आइसकेको छन्। कमसेकम यी पार्टीहरूको बिचमा एउटा राष्ट्रिय सहमतिको खाका चाहिँ तयार गर्नुपर्छ। हामीसँग जलविद्युत, हामीले हाम्रो जलविद्युत भनेको देश विकासको एउटा प्रमुख क्षेत्र हो, मेरुदण्ड हो।
मेरुदण्ड हो।
यसको विकासको लागि राष्ट्रिय हितमा हामी यसलाई विकास गर्छौँ, देशको सार्वभौमतालाई असर नगरिकन यसको विकास गर्छौँ। अनि यसको विकास गर्नका लागि यी यी शर्तहरूको अधीनमा रहेर हामी चाहिँ लगानी बढाउँछौँ भनेर सबैको चाहिँ जोइन्ट कमिटमेन्ट चाहियो। त्यो जोइन्ट कमिटमेन्ट आइदियो र त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ र त्यसलाई सबैले फलो गरिदियो भने जलविद्युत अवश्य पनि हाम्रो लागि एउटा चाहिँ ठुलो एउटा चाहिँ परिवर्तनकारी एउटा शक्ति चाहिँ हुनसक्छ जलविद्युतले।
धेरैजनाको भनाइ यो पनि आइरहेछ कि भारत सरकारले जुन 10 वर्षको विद्युतमा नेपाल सरकारमा लगानी गरिरहेको अवस्था छ, यो उसले आफ्नो फाइदा मात्रै सोचिरहेको अवस्था छ भन्ने कुरा आइरहेछ र यो निरस्त हुनुपर्छ, यो खारेज हुनुपर्छ भनेर सर्वोच्चमा अस्ति मात्रै रिट पनि तयार भइसकेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो छ कि अब जस्तो अब हामी अब अर्थशास्त्रको विद्यार्थी हो, हामी स्वतन्त्र रूपमा कुरा गर्छौँ। अब जस्तो तपाईँ एउटा वादबाट प्रेरित हुनुहुन्छ अनि त्यो वादलाई पछाडि राखेर यहाँ राखेर अनि त्यसपछि अगाडि आएर कुरा गर्नुभयो भने त्यो वादले तपाईँलाई घचेटिरहेको हुन्छ। त्योभन्दा माथि बसेर उठ्नुभयो भने अनि ठिक छ, भोलि त हामीले भारत बाहेक हाम्रो बजारै छैन, चिनतिर हामी जानै सक्दैनौँ, असाध्यै डिफिकल्ट छ, अब भौगोलिक बनावटै त्यस्तै छ।
भौगोलिक बनावट पनि छ, केही अरू पनि।
अनि भने तपाईँ लबिङ गर्नुहोस् त, आफ्नो बेनिफिटमा लिएर आउनुहोस्, तपाईँले कसले रोकेको छ? एउटा पार्टीले गर्ने, अर्को बाहिर गएको विरोध गर्ने, भोलि फेरि उसले आएर भारतसँग सहमति गर्ने, अर्कोले बाहिर गएर विरोध गर्ने, यो जुन परम्परा हामी कहाँ बस्यो नि, जुन कल्चर बस्यो चाहिँ गलत हो। अब आफ्नो इन्ट्रेस्ट त खोजिहाल्छ नि,
कतिपयलाई त राष्ट्रवाद भनेकै भारतलाई गाली गर्नु हो भन्ने बुझ्छ नि त।
हो, भारतलाई गाली गर्नु भने राष्ट्रवाद हो। अनि अर्को कुरा के हुन्छ भने राष्ट्रवाद भने के हो त? जनता हो नि प्रमुख त, प्रमुख जनता हो नि।
मेन त्यही हो, राष्ट्रहितमा हुने सर्वोपरि कार्य हो।
हिजो तपाईँको बेलायत जस्तो देश जसले विश्वभरि शासन गरेको थियो, जसलाई चाहिँ सूर्य अस्त नहुने देश भनिन्थ्यो, त्यो देशले अहिले स्कटल्यान्डलाई छुटिनको लागि तीन तीनचोटि जनमत सङ्ग्रह गरिसक्यो।
बिल्कुल।
गएको विगतको जनमत सङ्ग्रहमा पनि 54% चाहिँ स्कटल्यान्डको मान्छेहरूले बेलायतसँग बस्ने भनेर बेलायतसँग जोडियो। भनेपछि भोलि कुनै ठाउँको मान्छे जनता भनेको प्रमुख हो, जनता नै प्रमुख स्रोत हो नि राज्यको। त्यही भएर जनताको लागि राष्ट्रियता हुने अनि पोलिटिकल लिडरहरूको लागि राष्ट्रियता नहुने।
अवश्य चुनेर त जनतैबाट गएको हुन्छ।
राष्ट्रियताले त फेरि पेट त भर्दैन नि, भर्दैन नि। तर यस्तो छ नि चरम राष्ट्रियताको कुरा गर्नु हुँदैन। राष्ट्रियता भनेको सापेक्षिक हुनुपर्छ, जनताको बेनिफिटको लागि हुनुपर्छ। ठिक छ, केही बेनिफिट छैन भोलि चाहिँ त्यसभित्र कुनै भारतको इन्ट्रेस्ट लुकेको छ भने खोलेर आउनु पऱ्यो, यो इन्ट्रेस्ट लुकेको छ भन्दा। तर तपाईँको एउटा जुन छ नि अमूर्त कुरा हुन्छ नि, अमूर्त कुरा गर्नु भएन क्या,
व्यवधान मात्रै राख्ने, उपाय नदिने,
होइन, एकदमै टु the fact गर्नु पऱ्यो। भारतको यो कारणले हामीलाई यहाँ अप्ठ्यारो पर्छ, भोलि यो चिजहरू हुन्छ, जनतालाई यसरी हुन्छ, देशलाई यहाँ घाटा हुन्छ भनेर फिगर फ्याक्ट्समा आउनु पऱ्यो। त्यो मनोवैज्ञानिक हिसाबले कुरा गर्ने अथवा साइकोलोजिकल कुरा गर्ने, यो हुन्छ त्यो हुन्छ भन्ने तथ्य प्रस्तुत नगरेर चाहिँ हुँदैन होइन।
तथ्य प्रस्तुत नगर्ने।
भोलि भारत बङ्गलादेश बाहेक हाम्रो मार्केट भनेको चिन हुन सक्दैन, सम्भव छैन।
सक्दैन, सम्भव छैन, भौगोलिक रूपमै सम्भव छैन।
घाटा असाध्यै त्यो तपाईँको त्यो त्यहाँसम्म लैजाने जुन ट्रान्समिट गर्ने जुन कस्ट हुन्छ त्यो कस्ट नै बढी भएर जान्छ। भारतसँग हामीसँग सहज हिजो हामीले बिजुली लेनदेन गरिरहेका छौँ, अहिले पनि नेपालले होइन, अहिले नेपालले 500 मेगावाट ल्याइरहेको छ अरे।
अलिकति थप विस्तार गर्नुपर्ने ल्याइरहेछ।
हामीसँग जुन अब यो पेरिनियल रिभर हो, सधैँभरि 12 महिना बग्ने रिभर, यो चाहिँ हिमनदीहरू, अब अहिले हिमनदीहरू भनेको हिउँदको महिनामा सुक्ने हो, कम हुने हो हिउँ जमेपछि। अहिले पानीको फ्लो कम छ, पानीको फ्लो कम भएको हुनाले जलविद्युत उत्पादन कम भएको छ। अहिले हामीले भारतबाट ल्याएको छौँ। अब यो चैत लागेपछि फेरि पानीको फ्लो बढ्छ, हामी कहाँ बढी उत्पादन हुन्छ, फेरि भारतले लिएर जान्छ। अहिले तपाईँको लगभग लगभग 452 मेगावाटको चाहिँ भारतले अनुमति दिएको छ हामीलाई होइन। अब यसलाई बिस्तारै बढाएर लिएर जान सकिन्छ। तर हामीले पोलिटिक्सको लागि पोलिटिक्स गर्नु भएन। हामी कहाँ के भने politics for the sake of politics भयो क्या।
गर्नकै लागि राजनीति गर्ने, राजनीति गरेपछि जस्तो अब तपाईँले अब हामीले कुनै पार्टी सार्टीको कुरा गर्नुभन्दा पनि जस्तो हिजो बिपीले 16 सालमा कुरा गर्दाखेरि एउटा आधार दिनुभएको थियो नि, एउटा बस्ने घर होस्, एउटा दुनो गाई होस्, एक सोह्र लुगा लाउने होस्, बच्चा बच्ची स्कुल जान सकोस्, यो त चाहियो त। हामीले नेपालीलाई कहाँ पुर्याउने हो होइन? हामी समाजवाद एकदम वैज्ञानिक समाजवादमा लैजान्छौँ, यहाँ लैजान्छौँ, वहाँ लैजान्छौँ, यहाँ पुर्याउँछौँ भन्दा नि के हो त त्यो भनेको?
अति आवश्यक छ।
जुत्ता लगाउने मान्छेले जुत्ता लाउने हो कि, घर नभएको मान्छेले घर बनाउने हो कि, स्कुल शिक्षा कसरी दिने हो, स्वास्थ्य कसरी दिने हो, त्यसको लागि के चाहिँ मोडालिटी हो, त्यो चिज त चाहियो नि। एउटा यो हो हाम्रो उद्देश्य है भनेर चाहिँ
तर यो व्यवस्थापन गर्ने दायित्व राजनीतिक दलहरूको हो। 64देखि नै हामीले हेर्दै आइरहेका छौँ, खिचातानी बाहेक त थप केही हुने उपलब्धि नै हुन सकेका छैन।
उपलब्धि भन्नु सकेन। अर्को हामीलाई अप्ठ्यारो के हो भनेपछि मुद्दामा कुरा गर्ने, अलिकति काम गर्ने, मुद्दा बेसिसमा चाहिँ कुराहरू उठाउने, अलिकति विरोध गर्ने भनेको युवा जनशक्ति हो। अब हाम्रो युवा जनशक्ति सबै विदेश गयो।
विदेश पलायन छ।
अब यो
यदि यो असारदेखि आजको मेटरमा हेर्ने हो भने म तपाईँलाई एउटा सहज डाटा, सरकारले प्रस्तुत गरेको डाटा हो, 70,000 विद्यार्थीहरू विभिन्न बहानामा, त्यो चाहे अध्ययनको बहानामा होस् चाहे रोजगारको बहानामा होस्, गएका छन्, तर उतै बसोबास गरिहालेका छन्।
अध्ययन बाना कहाँ गयो उतै बसोबास गरेका छन्। अब यस्तै प्रकारले जाने हो भने अब भोलि विश्वविद्यालयमा शिक्षक पाइँदैन, अहिले हाई स्कुलसम्म त शिक्षक पाउनु छोडिसक्यो, इङ्ग्लिस म्याथ साइन्सको टिचरै पाउँदैन होइन। अब केही वर्षमा हामी शिक्षक पाउँदैनौँ, अनि पछाडि लोकसेवा दिने मान्छे हुँदैन, अनि पोलिटिक्स मात्रै हुन्छ, बाँकी केही पनि हुँदैन, राजनीति चल्छ, सरकार चल्छ।
शिक्षक दिने। आजका युवाहरू पनि त पोलिटिक्सतिर मात्रै आकर्षित भएको देखिन्छ,
अब युवाहरूको यस्तो छ, तपाईँको
कि विदेश कि पोलिटिक्स।
पोलिटिक्सतिर आकर्षित भन्दा पनि अन्त विदेशतिर नै भयो, पोलिटिक्सतिर अलिकति वितृष्णै छ अहिले बच्चा बच्चीहरूको। पोलिटिक्स सही भएन, पोलिटिक्स सही भएन, पोलिटिक्स सही भएन भन्ने खालको वितृष्णा छ। र सही गर्ने कसले त? अनि हामी के गर्छौँ भने एउटाको विरोधमा अर्कोलाई समात्यो, अर्कोको विरोधमा अर्कोलाई समात्यो, अर्कोको विरोधमा। हिजो यसो रहने हिजोसम्म एउटा चाहिँ अग्रगामी छलान गरेर हामी गणतन्त्र धर्मनिरपेक्षतामा गयौँ, अब फेरि ब्याक भएर के भन्दैछौँ, होइन पुरानै ठिक छ, ठिक रहेछ, यो चाहिँ गलत रहेछ भन्नेतिर हिन्दू राष्ट्र चाहियो।
हामी यसमै रन भुलिया छौँ। धर्म हिन्दू राष्ट्र नै चाहियो
अब हिन्दू राष्ट्र चाहियो भन्ने कुराहरू पनि मैले तपाईँलाई अघि कुरा गरेँ नि, हिन्दू राष्ट्र नेपाल लिबरल कन्ट्री हो, यहाँ धर्मको त्यस्तो ठुलो समस्या थिएन
थिएन, अहिले देखिया छ,
होइन। के इन्ट्रेस्टले यसलाई धर्मनिरपेक्ष बनाइयो थाहा छैन होइन।
थाहा भएन।
जस्तो हिजोको दिनमा दलहरूले दुईवटा कुरो जनताबाट रेक्टिफाई गराउनु पर्थ्यो, एउटा दरबार र अर्को धर्म, किनकि यी चाहिँ प्रमुख मुद्दाहरू हुन् राष्ट्रको।
पब्लिकले त्यो माग पनि गरे होइनन् फेरि।
हिजो गराएको भए सायद त्यही बेलामा के हुन्थ्यो, जनताले यसलाई किनारा लगाइदिन्थ्यो होइन।
किन लाग्छ
किन अल्टिमेटली जनता भने पछि जो सजेसन मागियो संविधान सभाबाट, पछि सबैसँग सजेसन मागियो, हामीले इमेल गरेर सजेसन पठाएछौँ। त्यो सजेसन पठाएकोमा राजाको कुरा छैन, तर 80% त्यो सजेसनहरूमा चाहिँ नै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ।
हिन्दू राष्ट्रको छ,
त्यो के हो भने एउटा तपाईँको जस्तो अहिले इन्डियामा जुन राम मन्दिरको कुरा आयो होइन, त्यहाँभित्र केही स्ट्राटेजिक कुराहरू पनि छ। स्ट्राटेजिक कुरा के हो भनेपछि विश्वभरि छरेर रहेका जुन अरबौँ सङ्ख्यामा जुन हिन्दूहरू छन्, भोलि उनीहरूको त त्यो पवित्र स्थल भयो नि, विश्वभरि मान्छे भिजिट गर्न आउँछ, अनि त्यसले पर्यटक बढाएन,
हिन्दूहरू आउँछ। यो 22 तारिकमा उद्घाटन भएदेखि आजको डेटसम्म,
ठिक छ। उनीहरूको पोलिटिकल एउटा चाहिँ नि क्लास होला, पोलिटिकली उनीहरू विभाजित छ, पोलिटिक्सलाई मोदीले गरे भन्ने छ, तर लङ टर्ममा त के गर्छ त्यसले, मान्छे त विश्वभरिबाट तान्छ नि।
आजको मितिसम्म 22 जनवरीदेखि आजको मितिसम्म यदि हामीले 1.5 महिना 2 महिनाको कुरा गर्ने हो भने करिब 50 लाख पर्यटक उसले अयोध्यामा मात्रै भित्रिआइसक्यो।
अनि हामी कहाँ कसैले हामीले न हामी कहाँ धार्मिक कुनै किसिमको क्लास थियो न केही थियो न केही थियो।
तर हामीले त्यसलाई एउटा कुनै सर्किट बनाउन सकेका छैनौँ कि त्यहाँ आउने पर्यटकहरू कमसेकम स्थानीय शक्तिपीठ बागेश्वरीमा दर्शन गरिहालुन्, महादेवको लागि पशुपति गइहालुन्, हाम्रो दाङमा छ, सुर्खेतमा छ, बाँके राष्ट्रिय निकुञ्ज छ, बर्दिया राष्ट्रिय निकुञ्ज छ।
यहाँ छ, अब पैसा गइहाल्नु दाङमा छ, सुर्खेतमा छ होइन, भोलि बाँकी छ। त्यो तपाईँ त्यस्तो माथि सुन्दर छ, जस्तो हामी पूर्णागिरी जान्छौँ त्यस्तै ठुलो मन्दिर छ माथि तपाईँको बाजुरामा बडीमालिका, त्यस्तो पवित्र ठाउँ छ त्यो, हेर्दाखेरि त्यति राम्रो छ।
यो हामीले सर्किट जोड्न सके, प्रचार प्रसार गर्न सके पर्यटन हामी भित्र्याउन सक्थ्यौँ त।
हामीले जोडे सकेका छैन। सक्छौँ। त्यो भएर जस्तो हिजो हिन्दू राष्ट्र राखिदिएको भए विश्वभरिबाट हिन्दूहरूको आस्था हुन्थ्यो, ल एउटा देश छ भन्ने हुन्थ्यो। यहाँभित्र त कुनै कसैले कसै धर्मप्रति केही पूर्वाग्रह राखेकै थिएन, दुराग्रह राखेकै छैन।
राखेको
प्राचीन समयदेखि अहिलेसम्म हेऱ्यो भने यहाँ कुनै किसिमको धार्मिक क्लासै थिएन नि।
छैन, छैन।
तर हुँदाहुँदै पनि के गर्यो भने चाहिँ त्यो कुराहरू आयो। अब यसरी अब यो खालको स्थितिले चाहिँ
तर हामी फेरि अब त्यही पोइन्टमा केन्द्रित भएर यो कार्यक्रमलाई विराम दिन्छौँ।
हुन्छ।
हामी जलविद्युतसँग सरोकार भएका विषयलाई उठान गरिएको अवस्था छ र त्यसबाट आएको फाइदा आम जनतालाई पुगोस् भन्ने चाहना रहेको छ। तपाईँलाई कस्तो सोच आइरहेछ, तपाईँ त अब त्यसको जानकार पनि हुनुहुन्छ कि जसबाट सरकारले यस्तो गर्यो भने, यस्तो माहौल सिर्जना गर्यो भने, यस्तो सुरक्षा प्रदान गर्यो भने बाहिरी लगानीहरू हामी कहाँ आओस् त त्यो लगानीबाट आएको बेनिफिट सरकारले पर्यटनको लागि सम्भावित क्षेत्रहरूको विकास निर्माणका कहाँ कहाँ के के पुल पुलेसर निर्माण, बाटोघाटो बनाउनु पर्ने हो, यातायात जोड्नु पर्ने हो, साधन जोड्नु पर्ने हो, त्यो सबमा लगाओस्। आम जनताको शिक्षामा कसरी लगाउन सक्छ, स्वास्थ्यमा कसरी लगाउन सक्छ, त्यो कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसमा दुईवटा छ। एउटा चाहिँ जस्तो जलविद्युत उत्पादन गर्दाखेरि लाग्ने लागत र त्यसलाई बनाउँदा हुने सहजता, त्यो हिसाबले भोलि रणनीतिक हिसाबले देशले लाभ लिन सक्छ, देशले चाहिँ लगानी जुटाउन सक्छ भने त्यस्तो ठाउँमा देशबाट लगानी जुटाएर के गर्नु पऱ्यो भने जलविद्युत उत्पादन गर्नु पऱ्यो।
गर्नु पर्यो।
देशमा यो यो शर्तमा हामीले यी आयोजनाहरूलाई हामी आफै गर्छौँ, यस्ता यस्ता आयोजनाहरूलाई हामी चाहिँ बाहिरको लगानी खोज्छौँ र हाम्रो लगानीको शर्तहरू यो हुन्छ भनेर एउटा चाहिँ राष्ट्रिय सहमति चाहिन्छ। नत्र भने एउटाले अर्कोलाई के गर्छ, बिच्काउने काम भइरहन्छ, बिच्काउने काम भइरहन्छ। अब हामीले फेरि धेरै फ्याक्टर छ हेर्नुहोस् अहिले, किनभने हिजो केही थोरै फ्याक्टर थियो, अहिले चिन पनि ओपन भएर आइसकेको छ होइन, खुलेर गइसकेको छ।
आइसक्यो,
भैरवा र तपाईँको पोखराको विमानस्थलको स्थिति देखिसक्नु भएको छ होइन, ऋणमा डुबेकै छौँ होइन।
अहिले हामी ऋणमा डुबेकै अवस्था हो।
त्यसपछि अब इन्डियाको आफ्नो केही इन्ट्रेस्ट छ, अमेरिकाको इन्डिया र चिनलाई हेर्ने इन्ट्रेस्ट छ, युरोपियन युनियनको धर्मको इन्ट्रेस्ट छ। त्यही भएर फरक फरक इन्ट्रेस्टको मान्छेहरू आएको छ र उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा हुने भएन भनेपछि त्यसलाई के गरे त कुनै एजेन्टको मार्फतबाट यसलाई अस्थिर गराउने, अनि अस्थिर गराइसकेपछि त्यो सरकार अस्थिर भयो, सरकार कमजोर भयो भने आफ्नो मुद्दाहरू स्थापित हुन्छ भन्ने खालको हुन्छ। यो कुरोमा चाहिँ नि देशको राजनीतिक दलहरू चनाखो हुनुपर्छ। जस्तो हिजो अनमिन लङ टर्मसम्म बस्यो भने हाम्रो लागि राम्रो हुन्न है भनेर अनमिनलाई यहाँबाट जसरी पठाइएको थियो इमिडिएटली, सबै दलहरू एकजुट भएर जसरी अनमिन यहाँबाट तुरुन्तै छोटो अवधिको लागि बसेर तुरुन्तै गयो।
बिल्कुल।
विश्वमा यो प्र्याक्टिस छैन, लामो समयसम्म बस्छ उनीहरू, कसैको भेस्टेड इन्ट्रेस्टमै काम गर्ने गर्छ, तर नेपालबाट त गयो नि। हो, यस्तै गरेर राजनीतिक दलहरूले यी यी आयोजनाहरू हाम्रो लागि देशले बनाउँदा महत्त्वपूर्ण छ, हामी आफै बनाउने हो, हामी लगानीको स्रोत जुटाउँछौँ, यी आयोजनाहरू चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा बोलाउने हो, जसले सस्तोमा गर्छ, जसबाट बेनिफिट हुन्छ हामीले गर्ने। विशेष गरेर इन्डियामा चाहिँ ऊर्जाको ठुलो माग भएको कारणले गर्दाखेरि इन्डियन कम्पनीहरूलाई प्रायोरिटी दिएको चाहिँ बेस्ट, किनभने भोलि किन्ने बजार त त्यही हो, हामीले उत्पादन गर्ने तर बजार नपाउने स्थिति भयो भने उत्पादन पनि अर्थ
हाम्रो बजारै त्यही हो। आज चाइनाले बनाएको जलविद्युत आयोजनाहरू अल्पत्र परेको अवस्था छ।
होइन।
त्यो विद्युत हाम्रै राष्ट्रभित्र पनि खपत हुन सकेको छैन, विभिन्न लाइनहरू नजोडिएको हुँदा। भारतले भन्छ मैले त्यो किन्दैन, किनभने उसमा लगानी चाइनाको छ।
चाइनाको छ,
चाइनाले यस्तो इन्स्ट्रुमेन्ट छैन कि जसबाट चाइना लग्न सकोस्।
जान सक्दैन। त्यही
त्यो अवस्थामा ती योजनाहरू अल्पत्र जानुभन्दा
भएर हाम्रो राष्ट्रिय हित के के चिज हो त त्यो कुराहरू डिफाइन गरिदिनु पऱ्यो पोलिटिकल पार्टीले। त्यसो हामीले डिफाइन गरेर त हुँदैन होइन, पोलिटिकल पार्टीले डिफाइन गरिदिनु पऱ्यो।
सम्भव छैन।
त्यसपछि बाँकी त अब तपाईँको लगानीको कुराहरू छ है, लगानीको कुराहरू छ, त्यसपछि तपाईँको सेक्युरिटीको कुराहरू, पोलिटिकल कन्सेन्सको कुराहरू भयो, कन्सेन्सस चाहियो। त्यसपछि हामीले अलिकति लबिङ गरेर आफ्नो बेनिफिटमा यसलाई चाहिँ ल्याउने, विशेष गरेर यो जस्तो इन्डक्सन चुलोहरूमा अरू चुलोहरूमा सब्सिडी दिएर हुन्छ, के गरेर हुन्छ, विद्युतबाट खाना पकाउने व्यापक गरी हामीले गरिदियौँ भने पनि एलपिजी ग्यासको प्रयोग चाहिँ धेरै गर्छ, त्यसले पनि हामीलाई व्यापार घाटामा सहयोग पुर्याउँछ। वन जङ्गल रुख काट्ने जुन छ नि त्यो दाउरामाथि निर्भर हुने त्यो पनि घटेर जान्छ, यसलाई सहज गराउन सकिन्छ।
सहज।
यसरी चाहिँ यसलाई विकास गर्न सक्ने सम्भावना नै छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो आदरणीय श्रोतागण, उहाँ हुनुहुन्छ राजेश केशर खनाल र उहाँले राखेका तर्कहरू तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँ यसबारेमा हामीलाई सुझाव दिन सक्नुहुन्छ। अरू थप कमेन्टहरू केही छ भने यसभन्दा आउने समयमा हामी थप यस विषयसँग सम्बन्धित जानकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेटेर तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्छौँ। हस्त, धन्यवाद।